यहाँ गाईहरू हेर्नु होला, सब भारी पा यताको गोठ चाहिँ अनि आज अर्को खेतमा लाने रे है, त्यही भएर। जा। हेलो, गुड मर्निङ है सबैजनालाई, फेरि पनि स्वागत गर्न चाहन्छु सुब्बा गुरुङ अफिसियल युट्युब च्यानलमा। र सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। फेरि पनि धेरै दिनपछि फेरि पनि युट्युबमा ब्याक भइसक्यो म चाहिँ है। हल्का कामको कारणले चाहिँ अलिकति 3-4 दिन चाहिँ अलिकति ग्याप हुनु पऱ्यो। अब चाहिँ भिडियो चाहिँ म अब सकेसम्म डेली ल्याउने काम गर्छु। यहाँ गोठतिर जान लाग्यो फेरि पनि है। अब बाबा र बज्यै चाहिँ बेसार जानु भएको छ, अनि आज आउँछ अरे, त्यही भएर अनि म चाहिँ आज हल्का गोठमा चाहिँ आमा एक्लै छ नि त, अलिकति गाह्रो हुन्छ भनेर म चाहिँ गोठतिर झर्दैछु। म चाहिँ अहिले यो निछोको तल है, तल्ली फाँट उता पारी नै छ होइन गाइस, तल्ली फाँट उता नै छ, अनि यता खिम्चे फाँट छ है। हेरौँ आज पनि फेरि गोठको भिडियो आउनेछ है हजुरहरूको लागि भनेर मैले फेरि पनि गोठतिर झर्दैछु। म चाहिँ अहिले मजाको बनाउने छु, माया गरेर हेरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला होइन। भुजुङ पानी नपरेर चाहिँ एकदम खडेरी लगाइरहेको छ है भुजुङ गाउँतिर चाहिँ। मामा उनीहरूको खेतमा छ गोठ चाहिँ। र अनि अब आमा चाहिँ धन्दा गर्न सकिसकेन होला, अनि नत्र म चाहिँ खानासाना बनाउन झरेको है। घाम यस्तो बबाल लगाइरहेको छ है, यस्तो बबाल होइन। यो सिँढी झर्दैछु मजाले। तल्ली फाँट। म चाहिँ यस्तो यहाँ ओह्रालो झरेको है। यो चाहिँ मिरिङ खोलाको साँगो होइन, तल पावर हाउसनिरको पावर हाउस चाहिँ त्यहीँ छ है। अनि पावर हाउस पनि देखाउने छु है। एकदम शीतल भएको छ यहाँ चाहिँ। ट्याक्क त्यहाँ घाम आएको ठाउँमा गएपछि चाहिँ गर्मी हुन्छ। अनि ट्याक्क यो खोलाको तिरमा चाहिँ एकदम आनन्द फिल आउने क्या गाइस। फिल the nature भन्छ नि होइन, त्यो नै हो। हेर्नु होला, यो चाहिँ पुरानो साँगो भयो। यो चाहिँ गाई गोरु भैँसीहरू हिँड्ने साँगो हो यो चाहिँ। यो चाहिँ मान्छे हिँड्ने साँगो है। यहाँबाट यस्तो छ, मिरिङ खोला तल छ। अनि पावर हाउस त्यहाँ छ गाइस है, पावर हाउस है। के भयो यो भेडालाई?
भेडालाई यो बाघले अलिकति
बाघले? हो र?
अब यसलाई यहाँ हेर्नु त।
My God. डर लाग्ने माछो।
यो त मारिहाल्नु पर्यो।
मारिहाल्ने यसलाई। यसलाई चाहिँ बाघले टोकेको रहेछ यो भेडालाई चाहिँ। यहाँ मामा, यहाँ दाइहरूले, भाइहरूले लिएर आएर रहेछ है। ल, सानो भोसिदी के मैले सार छुएला से? है ल। अनि भेडालाई चाहिँ हिजो बाघले टोकिया रहेछ होइन। अनि के हो, यो भेडा चाहिँ भरे यताउता मऱ्यो भने अलिक गाह्रो हुन्छ भनेर अलिक जिउँदोमै घर ल्याएर मार्न लान लगाएको रहेछ है। अनि यो पावर हाउस पानी जस्तो गाइस। पानी घट्टा पनि देखाइदिउँ भनेर भुजुङ गाउँको होइन, अर्ग्यानिक वाटर मिल होइन, देखाइदिउँ भनेर हजुरहरूलाई चाहिँ म चाहिँ त्यतितिर लाग्दैछु है। अनि यहाँ चाहिँ पिठोहरू चाहिँ कसले नि पिनेको छ कि छैन होइन, मकैहरू, कोदोहरू है, हेरौँ। अनि अलिअलि त्यो पनि देखाउने छु। त्यसपछि फेरि गोठतर्फ लाग्छु है म चाहिँ है गाइस। मिरिङ खोलाको तिरमै छ है पानी घट्टा चाहिँ। यहाँ पानी घट्टा देखाउने छु तपाईँहरूलाई, हेर्नु होला पानी घट्टा। यो चाहिँ सबै पानी घट्टा है गाइस। पावर हाउस आयो भने तपाईँहरू यता तल झर्ने बेलामा अब यता राइटतिर लाग्यो भने चाहिँ पानी घट्टा हेर्न पाइन्छ है मजाले। यहाँ चाहिँ पिन्दै रहेछ है गाइस। फेरि हेर्नु होला। हो, पानी घट्टा पिन्दैछ है गाइस। यस्तो हुन्छ है पानी घट्टामा चाहिँ। अझै अहिले के पिन्दो रहेछ त्यो। गाइस। फ्राई आऊ। खालि छु यसो।
नारी प्रो, नारी प्रो। यहाँ चाहिँ कोदो पिन्दै रहेछ है। कोदोको ढेँडो खाने भयो अब। यस्तो हुन्छ गाइस होइन, हेर्नु होला। यो चाहिँ ढुङ्गा भयो होइन, यो ढुङ्गा चाहिँ एकदम, यसले ढुङ्गाले चाहिँ पिन्छ। यहाँबाट यहाँ चाहिँ कोदो हाल्ने, यहाँबाट अनि त्यो लस्टिकले टक टक भएपछि होइन गाइस। अनि पानी चाहिँ यहाँ आउँछ है गाइस, माथि पाइपबाट चाहिँ, माथि पाइपमा हुन्छ, त्यो निकालेपछि चाहिँ यहाँ पानी तल चाहिँ यहाँ तल पनि हुन्छ कि त्यस्तै ढुङ्गा जस्तो माल। त्यसको पानीको प्रेसरले चाहिँ त्यसलाई घुमाउने हो होइन, यस्तो हुन्छ। पानी चाहिँ यसरी छोड्नुपर्ने हुन्छ है गाइस चाहिँ, ट्याक्क यो माथि उकालिदिने हो यो ढक्कन, त्यो यहाँ बन्द गऱ्यो भने यो पानी यता आउँछ, यसमा यता चाहिँ ढुङ्गा घुम्दैन, त्यसरी पानी घट्ट चल्दैन होइन। ट्याक्क अनि यता पानी छोड्यो भने चाहिँ यसरी पानी जान्छ। यो पानीको प्रेसरले चाहिँ त्यो तल घुम्ने माल हुन्छ नि त होइन, त्यसमा लागेपछि चाहिँ त्यो घुम्छ अनि पानी घट्ट चल्न सुरु हुन्छ गाइस होइन। पानी घट्ट चारवटा, तिनवटा छ भनौँ, एउटा दुईवटा तिनवटा छ है। मेन युज हुने चाहिँ यो बिचको नै हो। अनि यहाँ माथि गोरु बाँध्ने ठाउँहरू पनि छ। अब बर्खाको बेलामा अनि पानी घट्ट भयो। यो बर्खाको बेलामा होइन, असारको बेलामा चाहिँ गोरुहरू चाहिँ सबै यहाँ बाँधिन्छ होइन। अनि माथि लेकमा चाहिँ लाँदैन, यहाँ आसार गर्ने गोरुहरू चाहिँ। यो चाहिँ हाम्रो गोरु बाँध्ने ठाउँ यहाँ हेर्नु होला, अरूहरूको यहाँ हेर्नु सक्नुहुन्छ। यस्तो छ गाइस चाहिँ, सबै च्याकटुक्क मिलाएर राख्नु त पऱ्यो होइन, सबको लागि ठाउँ त चाहियो। यी यहाँ अझ गोरु पनि रहेछ। यसको गाईहरू रहेछ है, गाई गोरुहरू। अब चर्न जाने टाइम भइसक्यो, त्यही भएर यिनीहरू चाहिँ आउँदैछ यतातिर। पानी परेको भए चाहिँ अब घाँसहरू पनि अलिकति हरियो हुन्थ्यो होला, सब खडेरी लगाइरहेको छ गाइस। हेर्नु होला गाइस, त्यस्तो ठाउँहरू परालले एकदम सान दिन्छ पराल। अनि म चाहिँ यहाँ गाडी रोड रोडै आएको है, हाम्रो घर चाहिँ यता साइडमा छ नि त, अहिले यता कुना साइडतिर छ नि त, त्यही भएर म चाहिँ अनि यहाँ रोड रोडै आइरहेको छु गाइस। यहाँ हाम्रै गाई गोरुहरू चाहिँ यहाँ चाहिँ तल्ली, के अरे, यहाँ तल्ली फाँटमा चाहिँ बाँध्नुपर्ने हुन्छ। आमा चाहिँ दुध दुहुँदैन रहेछ। यहाँ भर्खरै त्यो एउटा दुहुन्यो। यहाँ छ बच्चा लोग। हाम्रो यहाँ गाईहरू हेर्नु होला, सब बाँधेको छ है। ल गाइस, गोठभित्र छिरौँ। यो चाहिँ हाम्रो गोठ है, हाम्रो गोठ। यी यिनीहरू। ए। गोठभित्र छिरेँ है, म चाहिँ गोठभित्र छिरेँ। गोठ चाहिँ यस्तो हुन्छ। आगो छुनै पऱ्यो होइन, गोठ आएपछि आगो छुनै पऱ्यो। अझै दुध दुहुनको लागि अझै यहाँ बाँकी नै रहेछ टन्नै। यहाँ दुध भयो गाइस, दुध चाहिँ ठिकै रहेछ हाम्रो। हाम्रो पालो, दुध दुहुने पालो भनेर यिनीहरू चाहिँ यहाँ कुरिरहेछ बच्चाहरू। यस्तो है मजाले, यस्तो घुचुमुचु साँघुरो देखेको यो खेतमा त गाइस। ठाना हो तर ए कुखुरा छ गाइस, हो भाले भाले। दुध। ए बेबीहरू। चर्नको लागि जङ्गलतिर है, आमाले धपाउँदैछ सबलाई छोडेर। जा। ल है, सबैजना लाइनमा गइरहेको छ चर्न यहाँ पनि। अनि यो यताको गोठ चाहिँ अनि आज अर्को खेतमा लाने रे है, त्यही भएर टाराहरू च्याउरेहरू चाहिँ निकालिसक्यौँ। तपाक्ला फेरि यहाँ छ गाइज। गोठबाट है उता माथि यो प्रोजेक्टको मान्छेले चाहिँ 5 बोरा नुन दिएको छ अरे गोठालीहरूलाई बाँड भनेर। आयो नुन है, के अरे डल्लावाला नुन होइन, त्यही भएर म चाहिँ यहाँ झोलासोला बोकेर अब त्यहाँ नुन लिन जान लाग्छु, के अरे जान लागेको है। आज चाहिँ गोठालीहरूलाई नुन बाँड्ने भन्ने छ। अनि आमा चाहिँ लुगासुगा धुन गएको छ, यसो घाँस सास काट्न जाने रे। म चाहिँ उता रोपाइँ चल्ने ठाउँमा नुन लिन गएँ है गाइज चाहिँ। म चाहिँ हिँडेँ है। छ यो कुखुराको खोर, नगु नगु भनिन्छ छ हाम्रो गोठी चाहिँ गाइज है। गाउँ चाहिँ त्यहाँ माथि छ। घर पनि आइसक्यौँ होइन, गोठबाट घर आइसक्यौँ। अनि यहाँ भान्जा पनि स्कुलबाट आइसक्यो र अनि म चाहिँ यहाँ नुहाइधुवाइ पनि गरिसक्यौँ होइन। आजको दिन पनि, आजको भ्लग चाहिँ त्यस्तो राम्रो बनाउन पाइनँ। अब नेक्स्ट होइन, अब भोलितिर चाहिँ अब अर्को भिडियोमा चाहिँ, अर्को भिडियो चाहिँ राम्रो बनाउने छु। त्यही भएर गाइज चाहिँ ल यहाँ मेरो भान्जा, भान्जा ठिक छ, घाम पनि डुब्न लागिसक्यो गाइज है। यस्तो छ मौसम, यस्तो छ गाइज। ए गाइज, यो चाहिँ हाम्रो सागबारीहरू है गाइज है। धनियाँ, सागबारी, लसुनबारी सबै यहीँ छ है हाम्रो चाहिँ। हल्का सानो खेती, ठिक गाउँ। ल गाइज, आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु है। यति भन्दै बिदा हुन चाहन्छु सबैबाट। अब हामी भेट्नेछौँ अर्को भिडियोमा। बाई बाई सबैजनालाई। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।